र हामीले यसरी हातले सधैँ फालेर साध्य हुँदैन, मेसिनको प्रयोग गरेर छिटोभन्दा छिटो महानगरपालिकाले यो फेवाताललाई बचाउनुपर्छ। यो राष्ट्रको गहना हो।
सधैँ यसरी नै तपाईँहरूले जनताहरूलाई बोलाउँदै होइन गुहार गर्दै यो सफा गर्नु पर्यो भन्ने कि यसको अलावा अन्य टेक्निकल चिजहरूमा पनि जाने अब महानगर?
जसरी तपाईँहरूले आह्वान गर्नुभएको थियो त्यसरी सङ्घ संस्थाहरू सबैले साथ दिनुभयो, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
आउनुभयो। उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यो पोखरा भनेको हामी सबैको हो। त्यसकारण पनि हामीले गरेको आह्वानलाई स्वीकार गरेर आउनुभएको छ। पोखराको यो फेवाताललाई माया गरेर आउनुभयो वास्तवमा उहाँहरू, होइन?
फोटो मात्रै खिचेर गयो, हामी धसिया छौँ बिहान 7 बजीबाट।
फोटो भित्रै खिचेर जानु। अब यहाँका भल्छेको आमासम्मको ताल त
यहाँ आउने मान्छेहरू सबै फोटै खिच्न मात्रै भएर आएका।
खोइ त नि, खोइ त हामी समाएको मात्रै छौँ हामी यहाँ अहिले।
खोइ त नि यो यहीँ सकेर फोटो खिच्न भनेर आएका भनन्। यो फाले भए सबैले फाले भन्नाम जम्मै फेवातालको वडा नम्बर 6 को दायित्व भनेर गए।
हजुर, नयाँ मान्छे मात्रै आउनु हो।
यो तपाईँहरू चाहिँ नि अब लेक साइडलाई नै आधार बनाएर पर्यटन व्यवसाय पनि गर्नुहुन्छ होइन? आज चाहिँ अब यो जलकुम्बी तान्ने, अब सफा गर्ने, फेवा सफा गर्ने महानगरपालिकाको यो महाअभियानमा चाहिँ सरिक हुनुभएको छ, के भन्नुहुन्छ?
हजुर,
आफ्नो परिचय दिएर भन्नु होला।
मेरो नाम जमुना पराजुली पहाडी, महिला पर्यटन व्यवसाय मञ्चको संस्थापक अध्यक्ष।
हजुर,
म के भन्न चाहन्छु भने यो फेवाताल भनेको राष्ट्रको गहना हो, हामी सबैको दायित्व र जिम्मेवारी हो। यसमा चाहिँ नि हामीले व्यक्तिले यसरी सरसफाइ गर्नुभन्दा नि राज्यले नै यसलाई केही तरिकाले गर्नुपर्छ र हामीले यसरी हातले सधैँ फालेर साध्य हुँदैन, मेसिनको प्रयोग गरेर छिटोभन्दा छिटो महानगरपालिकाले यो फेवाताललाई बचाउनुपर्छ। यो राष्ट्रको गहना हो। हामीले हाम्रो पुस्तालाई अर्को पुस्तालाई पनि कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा ध्यान दियोस्। राज्यको निकायले नै यसलाई ध्यान दियोस् र सरसफाइ र यो फेवाताललाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरामा ध्यान पुऱ्याओस् भन्न चाहन्छु।
कस्तो महसुस भइरहेछ आज खास?
अहिले अब महसुस त अब एकदम राम्रो, अब पोजिटिभ भन्नुपर्छ यसलाई। यो पनि एउटा अभियान हो, एउटा हामी सबैले एक्लै नभइकन विभिन्न सङ्घ संस्था र सम्पूर्ण पर्यटन व्यवसायहरू पनि लागेर यो सरसफाइ गरेको एउटा सकारात्मक पक्ष हो। हामी सबैको भूमिका यसमा निर्वाह गर्नुपर्छ, हाम्रो पनि जिम्मेवारी हो। हामी पनि यो जिम्मेवारीबाट पन्छिनु हुँदैन भन्ने चाहिँ हामीलाई फिल लागेछ र यसमा हामी सकारात्मक सोच्नुपर्छ।
सधैँ यसरी नै मान्छेले त्यो यसरी तान्दै फाल्दै गरेर साध्यै होला?
साध्य हुँदैन। मैले यो पहिला पनि हजुरलाई भनिसकेँ कि सधैँ यो हामीले हातले फालेर साध्य पनि हुँदैन र यसलाई राज्यको एउटा गहना भएको हुनाले राज्यले नै यसलाई संरक्षण गर्नुपर्छ। कसरी यसलाई निर्मूल पार्न सकिन्छ यो जलकुम्बीलाई भन्नेमा ध्यान जाओस् र मेसिन कहाँबाट कसरी उपलब्ध गराउन सकिन्छ महानगरले पनि यसलाई चासो दिनुपर्छ र स्थानीय तह र हाम्रो प्रदेश अब सङ्घले पनि यसलाई जतिभन्दा जति यसलाई चाहिँ हाम्रो राष्ट्रको गहना भनेर यसलाई संरक्षण गर्न सकोस् र यो झारलाई कसरी निर्मूल, यो मेसिनहरू उपलब्ध गराएर यो झार चाहिँ फेवाताल सरसफाइ एकदम सफा हुनुपर्छ भन्ने हाम्रो पनि यो मान्यता हो।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई।
के भन्न चाहनुहुन्छ हजुर?
ठिक छ, हामी एकदमै उत्साहका साथ अगाडि बढिरहेका छौँ। यो अब यही हो, उहाँले धेरै कुरो भनिसक्नुभयो, त्यो हिसाबले भन्नुपर्ने कुरा खासै बाँकी छैन। यो चाहिँ कन्टिन्युटी हुनुपर्छ भन्ने हाम्रो।
हजुर, के भन्न चाहनुहुन्छ?
हामी यतिखेर फेवातालमा छौँ दर्शकवृन्द। यो फेवातालमा तपाईँले यो देखिरहनु भएको छ, पोखरेलीहरू स्वतः स्फूर्त रूपमा यहाँ आउनुभएको छ र फेवातालमा आएको यो जलकुम्बी जुन जलकुम्बी छ, जलकुम्बी हटाउनका लागि यतिखेर यो ठाउँमा यो डोरीले यसरी
आफ्नो ज्यानको आफै सुरक्षा गरौँ है फेरि।
यतातिर ग्रुप हुनु रहेछ।
दर्शकवृन्द, स्वतः स्फूर्त रूपमा पोखरेलीहरू आएर यतिखेर यो ठाउँमा यहाँ फेवाताल कुरूप भइसकेको यो फेवातालमा यति धेरै जलकुम्बी छ। यो जलकुम्बी हटाउनका लागि लागिरहेका छन्। तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। पोखरेलीहरू स्वतः स्फूर्त रूपमा यो ठाउँमा आउनुभएको छ।
उनीहरू पोखरालाई माया गर्ने पोखरेली नागरिकहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो चाहिँ आजै सम्भव हुन सक्दैन भन्ने खालको पनि आएको छ। अलिकति डुङ्गाको पनि व्यवस्थापन अलिकति कता कता बिग्रियो कि के के हो भन्ने छ। यो अभियान चाहिँ आजै सकिने हो कि अब निरन्तर हुन्छ महानगर?
अब यसो यो अभियान चाहिँ वास्तवमा के हो भने फेवाताल हामीले सफा गर्नुपर्छ। फेवाताल अब हाम्रो पोखराको मात्रै होइन, हाम्रो राष्ट्रकै गौरवको विषय हो र यो बिचमा अलि धेरै पानी परेको हुनाले यो फोहोर भयो, त्यो भएर पनि यसलाई सफा गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर सन्दर्भ नवौँ राष्ट्रिय खेलकुदसँग पनि जोडिएर आयो, त्यसले गर्दाखेरि पनि यो चाहिँ अहिले हामी नवौँ राष्ट्रिय चाहिँ खेलकुदको सन्दर्भमा यो आयोजना गरेको छ भने यो हामीले यो सफा नभइन्जेल हामी निरन्तर राख्छौँ।
जसरी तपाईँहरूले आह्वान गर्नुभएको थियो त्यसरी सङ्घ संस्थाहरू सबैले साथ दिनुभयो, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
आउनुभयो, उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यो पोखरा भनेको हामी सबैको हो। त्यसकारण पनि हामीले गरेको आह्वानलाई स्वीकार गरेर आउनुभएको छ। पोखराको यो फेवाताललाई माया गरेर आउनुभयो वास्तवमा उहाँहरू होइन, त्यसैले पनि म आभार प्रकट गर्छु।
Thank you.
ल तेरो अनि यहाँ फाले ठालिन् ल,
ऊ त्यो मैले पनि त्यही भनेको क्या।
तलै वहीँ त्यस्तै अवस्थामा क्या बग्छ यो।
तल जरा छ, बग्ने भन्दा नि त्यो माथि उत्रेको छ कि, बढेको होइन कि, माथि यसको जरा पानीमा छ कि, त्यो भएर सर्ने हो कि। यो त हावाले आज यहाँ छन् भोलि उहाँ लान्छ नि त, त्यस्तो चिज हो।
ओहो माछा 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 भेटियो, माछा भेटियो।
कहाँ लग्यो वहीँ पुर्याएको उसले।
ए माछा पोप्दो रहेछ क्या। ए खराइ गर्ने हो कि भनेको त।
यो आइडिया राम्रो लाग्यो है मलाई।
उहाँहरूको यो त यस्तो जेले परेको रहेछ, यो त जेलिएको रहेछ कि यो।
ठिक ठिक।
ल जाम उता, जाम ल। फेवाताल त धेरै राम्रो।
यत्रो पहिरो सक्ने अब फेरि त्यो अगाडि यहाँ ल्याउन गाडीमा हाल्न पनि थुप्रै मान्छे जान्छ। गाडी आउँदैन लान गाडीमा।